त्यहाँ माछा बेच्छु वार्षिक।
वार्षिक? हजुर। त्यसो गर्दा त निकै
लगभग लगभग सबै गर्दा 8-10 लाखको माछा म बेच्छु, वार्षिक बेच्छु।
8-10 लाखको वार्षिक हुन्छ। अनि यो माछामा खर्च चाहिँ कति हुन्छ दाइ? जस्तो तपाईँले 8-10 लाखको बिक्री गर्नको लागि कति खर्च गर्नुपर्छ दानामा केमा
8-10 लाखको बिक्री गर्नलाई लगभग लगभग 3 लाख जति खर्च हुन्छ।
जस्तो खर्च गर्नुपर्छ भनेपछि 5 लाख त बच्ने रहेछ नि त।
भुरा सुरा दाना गरेर हजुर बच्छ।
अब 1.5 बिघामा वार्षिक 5 लाख आउनु भनेको त राम्रो कुरा हो।
एक किसिमले हेर्दाखेरि राम्रो हो, तर अहिले चाहिँ कृषिमा कस्तो हो भने माछा पोखरी चाहिँ वास्तवमा जहाँ एक बालीभन्दा अर्को बाली हुँदैन त्यो ठाउँमा माछा पालनलाई ठिक छ।
हजुर। हुँदैन। हजुर
जहाँ 3 बाली हुन्छ त्यो 3 बाली हुने ठाउँमा माछाभन्दा यता अन्न बालीमै ले पोसाउँछ।
हजुर। अन्न बाली नै लगाउनु पोसाउँछ।
अहिले
अहिले त्यस्तो भएको छ। हजुर। त्यसो भनेपछि अलिक रुखो खालको बलौटे खालको भएको ठाउँमा चाहिँ पानी चाहिँ जम्ने हुनु पर्यो, जम्ने हुनु पर्यो।
हजुर बलौटै भन्दा पर्ने त्यो पानी चाहिँ जम्ने हुनु पर्यो, त्यस्तो ठाउँमा चाहिँ माछा ठिक छ।
न ठिक छ। हजुर
र जहाँ 3 बाली उत्पादन हुन्छ भने त्यो 3 बाली उत्पादन कसरी हुन्छ भन्नुहुन्छ भने राम्रोसँग खेती गर्दाखेरि एक बिघामा मकै लगायो भने 150 मन, 100देखि माथि 150 मन मकै फल्छ।
हजुर हजुर
धान 80देखि 100 मन धान फल्छ एक बिघामा है।
हजुर हजुर। अच्छा, यसो भन्दै अलिक सजिलो बुझ्नको लागि चाहिँ एक बिघामा 100देखि 150 ल 125 मन फलो भने त्यसको 125 मन फलाउनको लागि कति खर्च लाग्छ र त्यो 125 मन बेच्दा कति पैसा हुन्छ दाजु?
हजुर 125 मन,
त्यसो भने सजिलो हुन्छ
हजुर 125 मन मकै उत्पादन गर्नलाई लगभग लगानी खर्च कमसेकम 25,000 रुपियाँ खर्च हुन्छ, 25,000 खर्च हुन्छ।
उत्पादन गर्नलाई। लगानी भनौँ न, खर्च नभनौँ, 25,000 लाग्छ। अब त्यो 125 मन बेचियो भने कति पैसा पाइन्छ?
125 मन बेचियो भने जस्तो राखेर स्टोक गरेर पछि भाउ आएको बेला बेच्ने हो भने राख्नुहोस् न क्विन्टलको होइन बढी 1500, 1400, 1500 रुपियाँ मन बिक्छ।
1100-1200, 1500। ए हजुर हजुर।
भनेपछि 1,40,000 त एक, हजुर 1.5 लाखभन्दा माथि हुन्छ।
1.5 लाखभन्दा माथि आयो भनेपछि हामीलाई त 1.25 लाख जस्तो आयो, अथवा 1 लाख घटेन भनौँ, 1 लाख घटेन।
हजुर 1.25 लाख जस्तो आयो। हजुर
एक बाली यो भयो, खर्च कटाएर 1 लाख बच्यो मकैमा।
एक बाली यो हजुर हजुर मकैमा हजुर 80 मन फलो।
अब दोस्रो धानमा 80 बिघा 80 मन नै फल हो। यति फलाउनलाई कति खर्च लगानी लगाउनुपर्छ त?
धानमा लगभग लगभग एक बिघामा अब रोप्नेहरूले बिउ काट्ने रोप्नेले लगभग 12,000 रुपियाँ त्यो लान्छ है।
12,000। हजुर।
अब आली लाउने आली काट्ने गर्दाखेरि 8-10 हजार 10,000 त्यहाँ खर्च हुन्छ, 22,000 भयो।
ल ल, 22,000 भयो।
जोताइमा लगभग लगभग 12-15 हजार खर्च हुन्छ,
ल भने 35-37 हजार भयो।
37,000 भयो।
अब त्यसलाई मल बिउ डी
अब काट्ने मान्ने काट्ने साट्ने गर्दाखेरि चाहिँ काट्नेले पनि अब मिसिनले काट्छ अहिले त, काट्ने मान्ने मिसिनले गर्छ, त्यो घन्टा सिस्टमले गर्छ।
हजुर हजुर
घन्टाको 5,000देखि लिएर 6,000 रुपियाँमा काट्छ।
हुन्छ। कति घन्टामा काट्छ त एक बिघा?
एक बिघा जग्गालाई लगभग 2 घन्टा 2-2.5 घन्टा लाउँछ।
2 घन्टा भनेपछि लु 10,000 लाग्यो भनेपछि 45-48 हजार भयो।
हजुर हजुर
अब त्यसमा मल बिउ अनि बिजन किन्दा
मल बिउ बिजन किन्दाखेरि लगभग लगभग
5,000 भनेपछि 52-55 हजारमा त्यो सबै सकियो।
5,000 त्यो खर्च हुन्छ। सबै सकियो।
भनेपछि 80 मन धान बेच्दाखेरि कति प्राप्ति हुन्छ? न
80 मन धान बेच्दाखेरि 12 अठे 96,000, 96,000।
12 अठे 96,000 हुन्छ। भनेपछि हामीलाई 50,000 त्यहाँ हुन्छ, मोटा के अरे 40देखि 45 हजार हुन्छ।
हजुर 40 हजुर 45,000 त्यहाँ हुन्छ।
भनेपछि हामीलाई 1.5 लाख भयो अहिले हामीलाई आम्दानी मान्नुहोस्।
हजुर हजुर।
अब तेस्रो बाली कुन लाग्छ त्यहाँ?
अब तेस्रो बाली भनेको तोरी लाग्छ, तोरी लाग्छ।
मकै र ऊ भयो, अब तोरी लाग्छ। हजुर। एक बिघामा कति?
एक बिघामा अब पहिला पहिला त अब पटुवा बारीहरूमा चाहिँ छर्दाखेरि त तोरी धेरै फल्थ्यो।
हजुर,
अब अहिले लगभग लगभग 8देखि 10 मन, 10 मन तोरी फल्छ।
8देखि 10 मन। ल 8 मन फल्यो भने त्यसलाई लगानी कति लाग्यो त?
8 मन त बढी फल्छ। 10 मन तोरीमा लगानी लगभग लगभग जोताइ सोताइ मलसल गर्दाखेरि 15-20 हजार रुपियाँ लगानी हुन्छ।
20,000 राखौँ।
हजुर
अब यसको 10 मन तोरी बेच्दा कति हुन्छ त?
10 मन तोरी बेच्दा 5,000ले बेच्दाखेरि पनि 50,000 हुन्छ, 50,000 हुन्छ।
गर्ने भने 50,000 हुन्छ।
त्यो उखाल्ने मार्ने सबै गर्दाखेरि लगभग लगभग 20-25 हजार रुपियाँ चाहिँ खर्चै हुन्छ।
सब 25,000 30,000 चाहिँ आउँछ भनेपछि हुन्छ।
हजुर, आउँछ।
भनेपछि हामीले 3 बाली लगाउने ठाउँमा चाहिँ धान बाली अथवा अन्न बाली लगाउनु राम्रो दाइको भनाइ ठिक छ।
हजुर हजुर हजुर।
र अब खेती गर्दाको चाहिँ समस्याहरू पनि छ नि त।
खेती गर्दाको समस्याहरू छ।
हजुर
अब पहिलो कुरो त अब काम गर्ने मान्छे नपाउने है, अब अहिले काम गर्ने मान्छे पाइँदैन, एउटा त्यो भयो।
हजुर हजुर।
दोस्रो मलको एकदम सबैभन्दा समस्या मलको छ।
मल छ। हजुर,
भनेको बेलामा मल पाइँदैन। मल नपाएपछि अब रोप्न पाइएन बेलामा, र मल बिना अब बेला बित्यो भनेर मल बिना रोप्यो भने उत्पादन धेरै कम हुन्छ, समस्या त्यो छ।
पाइएन। हजुर, कम हुन्छ। हजुर। अझ यसको समाधान गर्न के के गर्नुपर्छ जस्तो लाग्छ? कसले के के गर्नुपर्छ?
अब समाधान गर्न त अब मलको अब राज्यले नै गर्नुपर्ने हो।
हजुर।
अब पक्कै पनि अब नगरपालिकाले गाउँपालिकाले नै त अब बाहिरबाट मल ल्याउन नसक्ला है, त्यो चाहिँ राज्यले गर्नु पर्यो, राज्यले मल ल्याउनु पर्यो।
हजुर
त्यस पछाडि त्यो काम भनेको नगरपालिका गाउँपालिकाको हो है, र उहाँहरूले समयमा मल ल्याइदिने, किसानहरूलाई दिने गरिदिनु भयो भने त्यत्रो धेरै समस्या हुँदैन।
हजुर हजुर। अब अलिकति तपाईँले श्रमिकहरूको पनि समस्या छ, काम गर्नेको भन्नुभयो नि, यो श्रमिकहरू चाहिँ कृषि श्रमिकहरू चाहिँ हामीले कसरी आकर्षित गरेर यहीँको मान्छेहरू चाहिँ उमार्न अलिकति भनौँ उत्पादन गर्न सकिन्छ?
हजुर हजुर। कृषि मजदुरहरू धेरै कम पाइन्छ।
हजुर
अब के छ भने कृषिमा चाहिँ अब घाम पानी भन्न पाइँदैन, काम बाहिर गर्नुपर्छ, बाहिर खुल्ला ठाउँमा काम गर्ने भएको हुनाले अब अहिले त कस्तो हो भने घर बनाउने लेबरहरूमा बरु दुई पैसा कम होस् त्यहाँ जाने भनेर त्यहाँ हाँस्न पाइयो, बोल्न पाइयो, ऊ गऱ्यो भनेर त्यो हिसाब किताबले बढी त्यहीँ त्यतापट्टि लागेका छन्।
हजुर। खुल्ला ठाउँमा। हजुर। हजुर।
र कृषिमा धेरै कम मान्छे मात्रै छन्। अब यसलाई आकर्षण गर्न त अब के भनेर अब मजदुरहरूलाई अब उनीहरूलाई जहाँ सरेक पर्छ जहाँ सर पर्छ ती नै गर्ने हुन् है, त्यो बल जबरजस्तीले भएन है।
ए भएन
त्यसको लागि पनि कमसेकम एउटा चाहिँ नगरपालिकाले गाउँपालिकाले एउटा मजदुरहरूको एउटा टिम बनाएर है उनीहरूको दर रेट तोकिदिएर यति घन्टादेखि यति घन्टा काम गर्ने र हाजिरा यो लिने भनेर त्यस्तो एउटा ग्रुपहरू बनाइदियो भने त्यही सजिलो हुन्छ।
बनाएर। हजुर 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 हजुर। सजिलो हुन्छ। हजुर। दाइले कति दिनुहुन्छ एउटा रोपार मानिलिनु, एकछिन मानिलिनु होइन, एउटा महिला श्रमिक हुन्छ रोप्ने मान्छे, ल कति दिनुहुन्छ दैनिक दाइ?
हजुर हजुर। अहिले हामीहरू एक टाइम खाना दिन्छौँ, खाना चाहिँ एक छाक खाना र 600 रुपियाँ दिन्छौँ एक दिनको।
हजुर। एक छाक खाना भयो। हजुर। 600 रुपियाँ दिनुहुन्छ। हजुर। अब एक छाक खाना र 600 रुपियाँ भयो, यो कति घन्टा खट्नु पर्यो दाइ त्यसमा?
र हजुर यो 8 घन्टा, 8 घन्टा, 8 घन्टा।
8 घन्टा खट्नु पर्यो।
कहिले अब के हुन्छ भने अब सधैँ गर्नेहरूले कहिलेकाहीँ अब सक्ने मेलो छ भने एक आध घन्टा बढी पनि सक्नु पऱ्यो भने त्यो मैजारो गर्ने त्यस्तो छ भने त्यो।
एक आध घन्टा त्यो सक्नु पर्यो भने, त्यो मैजारो गर्ने खालको छ भने त्यो चाहिन्छ, त्यो स्वाभाविक हो। त्यस्तो मान्छेहरूलाई अब थप कसैलाई चाहिँ तरकारी दिएला, कहिले होइन अचार दिएला, कहिले खाजा दिएला, थप यस्तोहरू हुन्छ, ठिकै छ।
हजुर
अनि अब हामीले कृषि क्षेत्रमा आकर्षित गर्नको लागि काम गर्ने मान्छे चाहिँ आकर्षित मान्छे त्यतिकै डुलेर हिँडिरहेछ होइन, मोबाइल खेलिरहेको छ, चलाइरहेछ मोबाइल, त्यतिकै बसेको छ, आम्दानी छैन। कोभिडमा हामीले त्यो देख्यौँ 78-79मा मान्छेसँग घर छ ठुलो, खानेकुरा भएन।
हजुर हजुर हजुर
अनि ती मान्छे यस्तो क्षेत्रमा आएर काम गर्दा त हुन्थ्यो नि दाजु।
हजुर।
अब चुप्पो लागेर बस्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ आफू खट्नुहुन्छ।
त्यो कोभिडको बेला जसले अहिले पनि जो मान्छे खान पाइन भन्छ नि त्यो मान्छे कामचोर मान्छे हो,
हजुर हजुर। काम
कामचोर, त्यो बेगारी मान्छे हो।
हजुर।
किनभने काम गर्ने मान्छे नपाएर यहाँ बिजोग छ।
बिजोग छ।
हेर्नुहोस् है, अब काम गर्ने हो भने काम जति छ, मेरोमा एकजना मान्छे बसेको थियो, भनौँ हली भनौँ होइन, अहिले त अब हली भन्न पनि अप्ठ्यारो छ, पाइँदैन।
हजुर हजुर। अहिले हजुर भन्नु पाइँदैन, पाइँदैन, तैपनि सहयोगी भनौँ न।
एकजना काम गर्ने एकजना, हजुर, एकजना सहयोगी मजदुर बसेको थियो। त्यो कोभिडको बेला यहाँ यी 3 नम्बर वार्डमा यहाँ टोल टोलमा चामल बाँडियो, तर मेरो त्यो मान्छे चामल थाप्न गएन।
बाँड्यो, किन नगएको भन्दा उसँग थियो
किन नगएको भन्दा ऊ मसँग मेरोमा काम गर्थ्यो, उसलाई काम गरेकैले उसलाई खाना पुगिरहेको थियो, त ऊ किन जाने?
पुगिरहेको हो, श्रमिक भएर पनि उहाँले लिनु भएन अब होइन, त्यस्तो भयो।
लिनु भएन।
अझ अब दाइले अहिले भन्नुभयो मान्छेहरू त्यतिकै बसिरहेछन् होइन, यो काम चाहिँ सानो ठुलो भन्ने हुन्छ कि हुँदैन त यस्तो खालको काम?
काम सानो ठुलो हुँदैन, जसले जे काम पनि गर्न मिल्छ।
जसले पनि गर्नु मिल्यो यो।
तर अहिले के छ भन्नुहुन्छ भने अब हाम्रो चाहिँ अब माथि सरकारी चाहिँ उदेखि नै होइन, सरकारीदेखि नै अब किसान भनेपछि हेप्ने, इज्जत नगर्ने है, अनि अलिकति गाउँघरमा यसो अलिकति हुने खाने भएका मान्छेहरूले पनि ए त्यत्रो हुने खाने भएर के काम गरिरहेको, किन गरेको भन्ने है, लाडसाब भएर हिँड्ने होइन, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको छ।
हेप्ने नगर्ने, हिँड्ने,
के छ भने किसान हो भने कुनै पनि म एउटा कृषि उसमा जान्छु या अफिसमा जान्छु, जस्तो म एउटा किसान हो, म नगरपालिकामा जाँदाखेरि मलाई एउटा अर्को कर्मचारी या एउटा अफिसमा काम गर्ने मान्छे, एउटा कुनै ठेकदार जाँदाखेरि उसलाई जति सम्मान हुन्छ, म एउटा किसानलाई पनि त्यहाँ त्यति नै सम्मान हुनु पर्यो।
हुनु पर्यो, हो हो
एउटा मजदुरै किन नहोस्, एउटा कृषिमा काम गर्ने मजदुरै किन नहोस्, त्यसलाई त्यति नै सम्मान हुनु पर्यो।
हो हो
हो, त्यसले गर्दाखेरि पनि मान्छे कृषिमा आउन गाह्रो, अप्ठ्यारो मान्छन्, किनभने सम्मान छैन।
गाह्रो हो। कृषि पेसा गर्नेलाई अलिकति तल्लो वर्गको मान्छे हो कि भनेर चाहिँ व्यवहार गर्ने, नबुझ्ने हुन्छन् कि भनेर गर्ने चलन छ, गलत।
हजुर। र कृषि जस्तो नगरपालिकाले जस्तो कृषि पेसा गर्ने मान्छेहरूलाई साँच्चै एउटा पहिचान कार्डै दिनुपर्छ होइन, र कृषि गर्नेलाई त्यो कार्ड लिएर जाँदाखेरि त्यो किसानलाई अल्मल्याउन हुँदैन, उसको फास्ट छिटो काम गरेर पठाउनु, राखेर काम गरेर उसलाई पठाउनुपर्छ।
हजुर, कृषि गर्नेलाई प्राथमिकतामा राखेर काम गरिदिनु पर्यो। हो
किनभने उसको त कृषि पेसा छ, उसको त बितिरहेको छ।
हो, बितिरहेको छ,
किनभने ऊ 10 to 4 या 5 हुँदैन, ऊ अलराउन्ड बिहानदेखि बेलुका राति पनि उसले खट्नुपर्छ।
हुन्छ, बिहानदेखि बेलुकैसम्म। हो
त्यसो हुनाले कृषिको लागि चाहिँ कमसेकम यो किसान हो भनेर उसलाई एउटा कार्ड दिएर त्यही उसले त्यो कार्ड देखाउँदाखेरि त्यहाँ काम उसको छिटो हुनु पर्यो,
हो, प्राथमिकतामा पर्नु पर्यो। हो, अब बिहान 3-4 बजे उठेरदेखि बेलुका राति चाहिँ होइन 8-10 बजीसम्म खट्नुपर्ने हुन्छ।
प्राथमिकता पर्नु पर्यो, त्यसो खट्नुपर्ने हुन्छ उसको।
त्यसो गर्दाखेरि
अब म मेरै भनौँ, मलाई अहिले नगरपालिकामा गएर तपाईँले जाँदाखेरि नगरपालिकाले मलाई 1 घन्टा अल्मल्याइदियो भने मेरो यहाँ चौपट्ट हुन्छ, किनभने मेरो काम गर्ने मान्छे हुन्छ, मैले उसलाई अराउनु पर्ने हुन्छ, यता गर भन्नुपर्छ, उता गर भन्नुपर्छ होइन, यो बिउ, यो धानको बिउ यता हाल, त्यो धानको बिउ उता हाल भन्नुपर्ने हुन्छ।
हजुर हुन्छ,
हो, त्यसले गर्दाखेरि त्यो समस्या हुन्छ किसानलाई, र किसानलाई प्राथमिकमा राख्नुपर्छ भन्ने मेरो चाहिँ।
जस्तो माछा पाल्यो भने समयमा दाना दिनु पर्यो, गाईबस्तुलाई खुवाउनु पर्यो होइन, काम गर्ने मान्छेलाई अराउनु खटाउनु पर्यो, रेखदेख गर्नु पर्यो, कृषकलाई प्राथमिकता दिनु पर्यो भन्ने कुरा दाइको कुरा ठिक छ।
हजुर हजुर
अब दाइको अलिकति जीवनसँग पनि कुराकानी गरौँ।
हजुर
दाइ 65 वर्षको हुनुभयो, पहिलाको बाल्यकाल तपाईँ केराबारीमा जन्मिनुभयो, आमजोगीमा जन्मिनुभयो, त्यहाँ कति वर्षसम्म बस्नुभयो दाइ?
हजुर हजुर। म त्यहाँ चाहिँ खासै धेरै बसिनँ, किनभने त्यहाँ मेरो जन्म भयो, त्यस पछाडि हाम्रो खेती त पछिसम्म पनि त्यहाँ थियो है।
हजुर हजुर हजुर
अब पनि त्यस पछाडि म विराटनगर गएँ सानैमा।
हजुर हजुर हजुर
अब यस्तो मेरो दुईवटा आमा, एउटा आमा त्यहाँ बस्नुभयो र मेरो आमा विराटनगर जानुभयो र विराटनगरै गएँ।
हजुर बिरानो, हजुर
विराटनगरै बसेर म पढेँ।
हजुर
मैले 10 क्लाससम्म पढेँ। म अन्डर एसएलसी भनौँ न, अन्डर एसएलसी हो मेरो है।
हजुर हजुर हजुर
र 32 सालदेखि म बेलबारी आएँ।
हजुर
बेलबारी आएर 32 सालदेखि म कृषि पेसामा छु।
हजुर। अच्छा दा, 10सम्म विराटनगरमा कुन स्कुलमा पढ्नुभयो दा?
म जनता हाई स्कुलमा।
जनता हाई स्कुलमा पढ्नुभयो। त्यतिखेर 10 कक्षासम्म पढ्दाका कोही मिल्ने साथीहरू यसो 4-5 जना सम्झिनु पर्यो भन्दा अहिले?
मिल्ने साथीहरू मेरो एकजना रामेश्वर थापा भन्ने थिए, त्यो उहाँ अहिले बित्नुभयो।
हजुर हजुर,
एकजना महेन्द्र कार्की,
रामेश्वर भनेको विराटनगर खस्नु भएको अस्ति नै।
हजुर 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 एकजना महेन्द्र कार्की बाहुनीमा हुनुहुन्छ।
हजुर हजुर बाहुनीमै हुनु। हजुर हजुर
एकजना घनश्याम,
हजुर
थर चाहिँ मैले बिर्सेँ, घनश्याम खतिवडा त होइन, घनश्याम घिमिरे के थर चाहिँ मैले बिर्सेँ र उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर। अच्छा, उहाँ हुनुभयो। हजुर हजुर हजुर
एकजना माधव भट्टराई भन्ने हाम्रो यो शम्भु भट्टराईहरूको दाजुभाइ हुन्, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर दाजुभाइ। हजुर हजुर
र धेरै साथीहरू थिए।
हजुर। अब कोही शिक्षकहरू चाहिँ गुरुआमाहरू सम्झिनु पर्यो भन्दा?
अब अहिले शिक्षकहरू एकजना रामहरि सर, हाम्रो प्राइमरी स्कुल पढ्दा रामहरि सर हुनुहुन्थ्यो, Gorakhnath sir head sir हुनुहुन्थ्यो र एकजना हरिश्चन्द्र छेत्री, उहाँ अहिले पनि हुनुहुन्छ, बेला बेला विराटनगर जाँदा भेट हुन्छ।
हजुर head sir. हजुर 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 भेट हुन्छ। हजुर
धेरै माया गर्नुहुन्थ्यो, अहिले पनि जाँदाखेरि साह्रै सम्मान माया गर्नुहुन्छ।
हजुर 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 हजुर
हरिश्चन्द्र छेत्री, हजुर उहाँ हुनुहुन्छ।
छेत्री भन्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ। हजुर। दाजु पहिला 32 सालदेखि यहाँ आउनुभयो, यहाँको समाजमा अगाडि बढ्नुभयो।
हजुर
अब 44 सालमा तपाईँ यहाँको यो वडा नम्बर 3 बेलबारी गाउँ पञ्चायत थियो त्यतिखेर, वडा नम्बर 3, त्यसको वडा अध्यक्ष पनि निर्वाचित हुनुभयो।
हजुर हजुर, निर्वाचित। हजुर,
उम्मेदवार किन बन्नुभयो, कसले गर्दा बन्नुभयो अनि के काम गर्नुभयो दाइ त्यतिखेर?
त्यतिखेर अब रहरै लाग्यो भनौँ न, केही गरौँ, कमसेकम वार्डमा केही गरौँ यसो भनेर उठेँ।
हजुर हजुर
चुनाव जितियो।
हजुर
त्यतिखेर साह्रै विकट थियो यो, त्यतिखेर कृषि मार्ग त्यो बाटोहरू यिनीहरू साह्रै विकट थियो।
हजुर हजुर
लगभग लगभग बैलगाडा पनि हिँड्न नसक्ने अवस्था त्यस्तो थियो।
हजुर हजुर
त्यतिखेर त्यहाँ अब मिस्किटी हाल्ने कामहरू, त्यो बाटोहरू बनाउने गर्ने, हामीहरूले एउटा स्वास्थ्य चौकी बनाउने भनेर त्यहाँ अहिले हालको नगर, पुरानो नगरपालिका वडा कार्यालय, अहिलेको वडा कार्यालय अगाडि त्यहाँ हामीहरूले जमिन पनि राखेका थियौँ।
गर्नुभयो। हजुर हजुर। वडा कार्यालय अहिले भएको। हजुर
जमिन त अब ऐलानी जमिन थियो र त्यहाँ हामीहरूले हाम्रो भत्ताबाट, ल त्यो भत्ता चाहिँ कसैले पनि नलिने, त्यो भत्ताले चाहिँ हामीले ढुङ्गासुङ्गा किनेर कमसेकम यो स्वास्थ्य चौकी बनाऊँ भनेर त्यहाँ हामीहरूले ढुङ्गा पनि थुपारेको थियो किनेर।
हजुर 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 हजुर
पछि बहुदल आएपछि 46 साल पछाडि अब त्यहाँ को को बसे के भए, ढुङ्गा कसले चलायो त्यो भयो र त्यहाँ स्वास्थ्य चौकी हुन सकेन।
हजुर हजुर सकेन।
र त्यतिखेर अब गाउँ टोलमा त्यतिखेर चाहिँ यो के अरे नाका
नाका, हजुर,
जस्तो भारतले नाकाबन्दी गर्यो, त्यतिखेर अब त्यही मटतेल चिनी ल्याएर आफ्नो पैसा हालेर किनेर ल्याएर त्यहीँ वितरण पनि गरियो, जनतालाई वितरण गरियो, त्यसरी पनि गरियो।
नाकाबन्दी। हजुर हजुर जनतालाई वितरण गरियो। त्यो बेलाको त्यो ठुलो काम हो दाइ त्यो।
हजुर।
अच्छा दाइ, त्यो वडामा कति बजेट आउँथ्यो सरकारी
र त्यस्तो थिएन, सरकारी बजेट थिएन, नगरपालिकामा पनि त्यत्रो धेरै बजेट थिएन।
बजेटै थिएन?
त्यही पशु हटियाबाट आउने हो। र त्यतिखेर चाहिँ यो निकासी कर थियो, त्यो पनि त्यत्रो धेरै थिएन, लगभग लगभग 5-7 लाख रुपियाँ बजेट थियो होला, त्यस्तै थियो।
निकासी कर बजेट।
कतिपय त मैले आफ्नो गोजीको पैसा हालेर पनि बाटो पुरिदिएको छु।
त्यतिखेर चाहिँ धेरै जस्तो अब मान्छेहरूले भनिन्छ नि असल पञ्च भनिन्छ त्यतिखेर होइन, जो जसले जिते पनि पञ्चायतमा भएकोले पञ्च भनियो।
हजुर हजुर हजुर
घर खेत बेचेर आफ्नो पैसा लगाएर बाटो बनाउने जनतालाई दिने काम गरेको अब मैले पनि सुनेको देखेकै छु। अहिले मैले बुझेको चाहिँ वडामा राम्रै बजेट आउँछ नि त, कम्तीमा पनि अब 1-1.5 करोड त सिलिङ बजेटै हुन्छ, त्यहाँदेखि नगर स्तरीय हुन्छ।
हजुर।
अहिले र त्यतिखेरको काम गराइमा कति फरक हुन्थ्यो?
अहिले र त्यतिखेरको काम गराइमा धेरै फरक छ।
हजुर
अब पहिला हामी जनताको सेवा गर्न भनेर आएको र हामी निःशुल्क खट्थ्यौँ।
हजुर हजुर
हामी कुनै बाहिरबाट कर्मचारी आए भने हामी घरमा ल्याएर घरमै राखेर घरको आफ्नै खाना खुवाएर र उनीहरूलाई यहाँ काममा के काम गर्न आएका हुन् त्यहाँ सहयोग गर्थ्यौँ हामीहरू है।
हजुर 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 हजुर
एउटा काहीँ भवितव्य परेर कोही मान्छे मऱ्यो भने हामी वडा अध्यक्ष र सदस्यहरू गएर रुङ्नु पर्थ्यो।
रुङ्नु पर्थ्यो।
म एकचोटि त्यो सिसौली खोलामा म रातभरि त्यहाँ बसेको छु।
हजुर बस्नुभयो के प्रसङ्गमा?
एकजना
हजुर
यो त्यतिखेरको 5 नम्बर वार्ड सखुवाटोली, त्यहाँको एकजना खवास चाहिँ सोमबारको दिन अब रक्सी खाएर अब लडेर पानीमा, त्यो सिसौली खोलामा पानीमा लडेर डुबेर मरो।
सफाटोली। हजुर डुबे मऱ्यो।
मरेपछि अब त्यो लास रातभरि रुँगेर बस्यो, ठ्याक्कै उज्यालै पारियो रुँगेर।
हजुर हजुर हजुर
अब भोलिपल्ट पोस्टमार्टमको लागि पठाइयो, त्यस पछाडि पुलिसहरूले उ गरे र त्यस्तो थियो।
हजुर
त अहिले त त्यस्तो छैन, अहिले त जनताको सेवा होइन तलब खाना आए जस्तो छ है।
जस्तो देखिन्छ।
अहिले त भत्ता छ, तलब छ।
हजुर
त्यतिखेर हाम्रो पालामा त्यस्तो केही थिएन।
त्यस्तो थिएन।
हामी आफ्नै गोजीको पैसाबाट आफ्नै खर्च गरेर आफ्नै गरेर गर्थ्यौँ।
हजुर हजुर
कसैले अब अप्ठ्यारो पऱ्यो, दुख बिमार परे ऊ परे भने चन्दा माग्न आयो भने आफ्नै गोजीबाट चन्दा दिन्थ्यौँ।
चन्दा दिन्थ्यो
गाउँपालिकाबाट त्यस्तो, गाउँ विकास पञ्चायतबाट त्यस्तो थिएन।
त्यहाँ। हजुर
त्यो भएको पनि अलिअलि भयो भने पनि त्यो अब प्रधान पञ्चले अब आफ्ना मान्छेलाई, को आफूले चिने जानेका मान्छेलाई यसो खुसुक्क दिने।
खुसी
अब वार्डकोलाई त अब त्यहाँ देखाएर भएन, दिए नदिएपछि फेरि आफैसँग आउँछन्।
भयो आउँछ।
र त्यस्तो मैले धेरैलाई दिएको पनि छु, गरेको छु।
हजुर हजुर। दाइ बेलबारीमा 32 सालमा आउनुभयो भनेपछि कस्तो थियो बेलबारी दाइ?
हजुर।
कहाँ कहाँ यहाँ बस्तीहरू थिए?
त्यतिखेर आउँदाखेरि केही फाट्टफुट्ट मात्रै घर थिए, फाट्टफुट्ट मात्रै बस्ती थियो।
बस्ती थियो। हजुर
जस्तो हाइवेमा पनि दुई तिनवटा तिन चारवटा मात्रै घर थिए, त्यति घर थिएनन्।
हजुर हजुर हजुर
भनौँ न एक किसिमको एउटा रमाइलै थियो त्यतिखेर।
रमाइलो। हजुर। अब दाइ चाहिँ भगवती माविको सञ्चालक समितिको सदस्य पनि बन्नुभयो।
हजुर हजुर, म बने
त्यो बेला भगवती स्कुल कस्तो थियो तपाईँ बन्दाखेरि?
त्यो बेला। अब त्यतिखेरको अब त्यत्रो ठुलो बजेटहरू पनि त्यस्तो आउँदैन थियो।
हजुर
त्यो बेलाको त्यो अनुसारको ठिकै चलेको थियो, राम्रै थियो, राम्रै थियो, राम्रै चलेको थियो।
हजुर ठिकै छ, राम्रै थियो। हजुर। अब दाइ चाहिँ बेलबारी साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सदस्य प्रारम्भमा ल्याउने बेलाको पनि सदस्य बन्नुभयो, पछाडि योभन्दा अघिल्लो अवस्थामा सचिवसम्म बन्नुभयो।
हजुर, म हजुर हजुर
यो सुरुमा बेलबारीमा खानेपानी चाहिँ शुद्ध बनाउनु पर्छ सदस्य बनेर, यहाँ त आफै पानी उम्रिन्थ्यो 5-6 फिटमै पनि, यो विशेष गरेर वार्ड नम्बर त्यतिखेरको 1, 2, 3 यतातिर भने कसरी यो खानेपानीको संस्था चाहिँ स्थापना गर्नुभयो र कुन तहसम्म दाईहरूको पालामा प्रगति गराउनु भयो?
हजुर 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 हजुर। यो खानेपानीको सुरुमा त म थिइनँ, मलाई थाहा भएन।
हजुर हजुर हजुर
जुन पहिलो मिटिङ हुँदाखेरि चाहिँ है, त्यस पछाडिदेखि म अब जोडिएँ।
हजुर
जोडिएपछि होइन एउटा विकासको लागि पनि र पानी हामी अब पानी चाहिँ आउँछ हाम्रो, तर पानी हाम्रोमा राम्रो छैन होइन, आइरन बढी छ, के छ के छ, आर्सेनिक छ।
छैन। आइरन आर्सेनिक के भन्छ।
त्यसले गर्दा स्वस्थ पानी, स्वच्छ पानी खानुपर्छ।
हजुर
स्वच्छ पानी खाइयो भने स्वस्थ रहन्छ र पानीबाट लाग्ने धेरै रोगहरूबाट चाहिँ बचिन्छ भन्ने त्यो हिसाब किताबले म लागि परेँ।
हजुर
र म त्यतिखेर सुरुमा लाग्दाखेरि भर्खर सुरुवात थियो।
हजुर
अब हामीहरूले 5% पैसा उठाउनु पर्ने र एकजना सदस्य बनाउँदाखेरि एकजना सदस्य बापत 2500 रुपियाँ लिनुपर्ने र धेरै नै खुसामत गरेर धेरै सम्झाएर हामीले टोल टोलमा गाउँ गाउँमा गएर हामीले कन्भिन्स गऱ्यौँ, त्यहाँ कार्यक्रम गऱ्यौँ।
हजुर
त्यसरी हामीले कतिलाई त के भने लु म हालिदिन्छु नि त, अहिले म हालिदिन्छु, मलाई तिर्नु है त एक महिना पछाडि या 2 महिना पछाडि भनेर अब उसलाई त्यसरी पैसा हालेर पनि सदस्य बनाइयो।
हजुर हजुर बनायो।
त्यसो गरेर के अरे यसलाई अगाडि बढाइयो र काम राम्रै भयो, राम्रै भएर गयो र हाम्रो सफलै भयो।
हजुर हजुर
तर हामीहरूले त्यतिखेर सदस्य सङ्ख्या हामीहरूले धेर बनाउन सक्यौँ।
हजुर
नसकेपछि हाम्रो खानेपानीलाई आम्दानीले नपुग्ने भयो, पुगेन।
हजुर
त्यसले गर्दा जति सदस्य सङ्ख्या भने जति धारा जोड्न सक्यो त्यति फाइदा हुने र धारा सदस्य त बन्नुभयो उहाँहरू, तर धारा जोडिदिनु भएन।
हजुर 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 भन्नुभयो हो। हजुर
धारा नजोडेपछि हामीहरूलाई आर्थिकमा सङ्कट भयो।
त्यो शुल्क लिनु पाइएन।
पाइएन है।
हजुर।
त्यही 2500 त्यो जुन लिएका थियौँ हामीहरूले 5%, त्यो त हाम्रो निर्माणमै गइगयो।
गइहाल्यो।
अब पछाडि आएर चाहिँ के अरे अब अफिस चलाउने कुरो भयो, ती कुराहरूलाई चाहिँ समस्या भयो।
हजुर हजुर
समस्या भएपछि निकै धेरै समस्या भयो। त्यस पछाडि दुई कार्यकाल चाहिँ म सदस्य नै भएर बसेँ।
हजुर
पहिलाको कार्यकालमा त पैसा उठाउनेमा म आफै खटेर मैले मेरै जिम्मामा जस्तो 3 नम्बर वार्डमा यहाँको पैसा उठाइयो।
हजुर। 3 नम्बरको। हजुर
त्यस पछाडि त्यो कार्यकाल त्यो सक्यो र यता निर्माण पनि सकियो। सकिएपछि म सदस्य भएँ, सदस्यमै बसेँ। त्यस पछाडि होइन फेरि चुनाव भयो। चुनाव भएपछि म सचिवमा उठेँ। त्यतिखेर पनि कमसेकम बिजुलीको बिल मात्रै 1.25 लाख रुपियाँभन्दा बढी पैसा बाँकी थियो। बिजुलीको बिल तिर्न नसकेर बिजुलीको लाइन काट्ने भन्थ्यो।
हजुर
पछि म ऊ भएपछि मैले साथीहरूलाई राखेर यसरी हुँदैन, हामी काम गर्न आएका हौँ, कामै गर्ने हो भने ल सबैले पैसा उठाउँ,
समितिकै भित्रै उठाएर।
समितिभित्र पैसा उठाउँ भनेर त्यतिखेर सुरुमा चाहिँ 20-20 हजार रुपियाँ उठाएर एकचोटिको केही बिल तिर्यौँ।
हजुर हजुर।
तिरेपछि त्यसले पनि धानेन, त्यसले चाहिँ जस्तो लाइन जोडियो, जोडेर पानी त चलो, अब अगाडिको जुन बक्यौता थियो त्यो चाहिँ हामीहरूले 25% तिरेको तिरै गर्नुपर्ने।
जोडियो। चलो। हजुर। ए हजुर।
त्यो भएपछि मैले एकचोटि प्रताप थापा कोषाध्यक्षलाई राखेर, महेन्द्र सुवेदी अध्यक्ष सबैलाई राखेर मैले कुरा गरेँ, यो पैसा तिरौँ, अब फेरि उठाउँ भनेर तिरौँ भनेर भन्दाखेरि साथीहरूले अलिक आनेकाने गर्नुभयो।
कोषाध्यक्ष। अध्यक्ष।
गरेपछि मैले उहाँहरूलाई के भने भने ठिक छ, पैसा म तिर्छु, त्यो पैसा म तिर्छु, मै तिर्दिन्छु, म लगाइदिन्छु, तर भोलि गएर तपाईँहरूले चाहिँ ए त्यसको पैसा गयो, धेर भएको दियो, त्यही जेसुकै गरोस् भन्न पाउनुहुन्न होइन।
मै तिर्दिन्छु, लगाइदिन्छु अहिले। पाउनु।
अफिस खर्च चलाएर बचेको पैसाबाट मेरो पैसा कटाउँदै जानुपर्छ भनेर भनेपछि उहाँहरूले ल हुन्छ त्यो गरिदिने हो भनेर ओके भनेपछि मैले लगभग लगभग 1.25 लाख जति पैसा मैले फेरि तिरेर बिजुलीको बिलको जुन त्यो 25% हामीहरूलाई लाग्थ्यो जरिवाना, त्यो क्लियर गराएपछि त्यस पछाडिदेखि अनि खानेपानी राम्रोसँग अलिकति त्यस पछाडि ड्यु हजुर बचाउन सक्यो र बिजुलीको ड्यु भएन।
त्यो बेला लगाइदिएँ। हजुर। अलिकति बचाउनु सक्यो भनौँ न पैसा अब भएन
नभएपछि त्यो 25%ले त हाम्रो कमसेकम एउटा दुईवटा कर्मचारी पालिन्थ्यो,
कर्मचारी हुन्छ। हजुर त्यही
त्यसरी चलाइयो र अहिले त अब राम्रै चल्दैछ।
राम्रै छ। दाइ चाहिँ बेलबारी नगरपालिकाभित्र रहेको एउटा मात्र क्याम्पस छ, बेलबारी बहुमुखी क्याम्पस, त्यसको पनि सदस्य, सञ्चालक सदस्य बन्नुभयो होइन दाइ?
हजुर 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 अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ भने यो क्याम्पस चाहिँ कसरी स्थापना गरियो र कस्तो अवस्थामा छ दाइ अहिले?
हजुर। क्याम्पस स्थापना गर्न अब के छ भने अब हाम्रा यहाँका उत्पादन भएका जति विद्यार्थीहरू र वरपरका गाउँ विकास नगरपालिका विद्यार्थीहरू पनि लाई पनि अब टाढा किन जाने, टाढा किन लाने, कमसेकम हाम्रो विकासको लागि पनि क्याम्पस चाहिन्छ है।
हजुर।
किनभने हिजो हाम्रो यो क्याम्पस नभएको भए हाम्रो नगरपालिका पनि हुँदैन थियो होला, हुने थिएन होइन।
हुने थियो, हुँदैन थियो, हुँदैन थियो।
आज बेलबारी भनेर जोडियो, जुन नगरपालिका जस्तो बेलबारी भनियो, किनभने यहाँ क्याम्पस भएको हुनाले गर्दा।
हजुर हजुर।
हिजो डाङ्गीहाटमा क्याम्पस भएर यहाँ चाहिँ नभएको भए यो बेलबारीको ठाउँमा डाङ्गीहाट नगरपालिका हुन्थ्यो होला होइन।
डाङ्गीहाटै भन्यो, डाङ्गी हुन्थ्यो होला। हजुर।
त्यो कारणले गर्दाखेरि पनि हामी सबै लागि परेर हामीहरूले त्यो के अरे सदस्यता बनाएर उ गरेर पैसा उठाएर र क्याम्पस सुरु गऱ्यौँ। दुःख सुख गर्दै काहीँ भाडामा पनि केही वर्ष भगवतीमा चलाइयो, भगवतीमा टाइट भयो, साँघुरो भयो, त्यसले गर्दा फेरि भाडामा पनि चलाइयो।
बस्दै।
चलाउँदै चलाउँदै आएर चाहिँ अहिले आएर चाहिँ जस्तो जग्गा प्राप्तिको लागि वनसँग हामीहरूले त्यहाँ कारबाही अगाडि बढायौँ। त्यहाँ पनि धेरै नै उ गरेर त्यतिखेर अब जस्तो ज्ञानेन्द्रजी होइन अध्यक्ष, अहिले प्रदेश सांसद हुनुहुन्छ, महेन्द्र सुवेदी, अरू परशुराम सुवेदी, अब उहाँहरू नै लागेर धेरैचोटि काठमाडौँ जानुभयो, खट्नुभयो गरेर र त्यो जग्गा प्राप्ति पनि हामीहरूलाई जग्गा प्राप्त भयो।
हजुर, अध्यक्ष अहिलेको सांसद पनि हुनुहुन्छ, प्रदेश सांसद। हजुर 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 हजुर
भएपछि त्यस पछाडि आएर ज्ञानेन्द्र सुवेदी मेयर हुनुभयो।
हजुर
र क्याम्पसको अध्यक्ष पनि उहाँ नै भएको कारणले गर्दाखेरि उहाँले धेरै नै सहयोग गर्नुभयो, क्याम्पसको लागि धेरै नै गर्नुभयो।
उहाँ नै हुनुहुन्थ्यो। हजुर।
र हामीहरूलाई माथिबाट पनि केही बजेट पछि चाहिँ केही बजेट आएर हामीहरूले अर्को तल्लो थप्नलाई त्यो बजेटले पनि काम गरेर अहिले त्यसरी चल्दैछ क्याम्पस।
के छ? हजुर। हजुर।
दुःखै छ, त्यति सुख त छैन, अब नयाँ नयाँ हो, भर्खर उ भएको र दुःख दुःखै चल्दैछ, प्रगति भएको छ, भइरहेको छ।
हजुर। छैन। तर प्रगति भएको छ, भइरहेको छ। अब दाइ चाहिँ बेतना सिमसारको पनि तपाईँ सदस्य बन्नुभयो।
हजुर।
यो बेतना सिमसार भने चाहिँ कस्तो ठाउँ हो दाइ?
बेतौना सिमसार भनेको अहिले हेर्ने हो भने बेलबारीको एउटा ठुलो गहना हो, ठुलो, धेरै ठुलो।
हजुर। हजुर।
त्यो सिमसारलाई राम्रोसँग चलाउने मान्छे हो भने
हजुर।
हिजो गाउँ पञ्चायत हुँदाखेरि को बजेट हेर्ने हो भने र अहिले सिमसार हेर्ने हो भने त्यसको 10 गुणा बजेट त्यहाँ छ, बढी छ है।
हजुर। अलिक बढी छ।
हिजो गाउँ पञ्चायतमा कति 2 लाख 4 लाख 5 लाख रुपियाँ बजेट हुन्थ्यो आफ्नो उसको बजेट है।
हजुर। हजुर।
र अहिले त्यो सिमसार त ले त धेरै काम गर्न सक्छ,
हजुर।
तर त्यो सही तरिकाले चलाउने त्यहाँ सही मान्छे जानु पर्यो, त्यहाँ हिनामिना हुनु भएन।
हजुर। भएन। हजुर।
अब हुन त अहिले म त छुइनँ त्यहाँ सदस्यमा, म सुन्छु है, धेरै हिनामिना छ, धेरै उ छ भन्ने सुनिन्छ, अब त्यो के छ होइन।
हजुर। हजुर। हजुर।
र धेरै गहना हो एउटा,
सबै मिलेर त्यसलाई राम्रो बनाउनु पर्यो।
त्यसलाई राम्रो बनाउने र राम्रो गर्ने त्यसलाई हो भने त्यो त बेलबारीको एउटा नमुना चिज हो।
हजुर। नमुना चिज हो। अच्छा दाइ, अब फेरि अब यो घरभित्र आउँ अलिकति, यो व्यक्तिगत प्रश्न जस्तो।
हजुर हजुर।
अब बिहे दाइको कहिले भएको?
मेरो बिहे 28 सालमा भयो मेरो।
हजुर। कसरी भयो त्यतिखेर त मावि बिहे नै हुन्थ्यो प्राय।
हजुर, माघी बिहे नै हुन्थ्यो, मागेरै माघी बिहे नै।
हजुर। भाउजूको बारेमा अलिकति भनिदिनुहोस् त।
बुवाले चाहिँ अब बिहा गर्ने होइन, अब छोराको बिहा गर्ने रहर गर्नुभयो।
हजुर। हजुर। हजुर।
रहर गरेर मेरो लगभग लगभग सानै उमेरमा बिहा भएको हो।
हजुर।
अब मेरो म त्यतिखेर 14 वर्षको थिएँ होला।
कति सालको दाइ तपाईँ जन्म? ए भनेपछि कति 14-15 साले तपाईँ?
हजुर हजुर, म 15 साल, 15 साल हजुर, सानैमा मेरो बिहे भएको।
15 साले। हजुर। ए हजुर, सानैमा बिहे भयो।
अब बुवालाई बुहारी हाम्रो के अरे मेरो मिसेस नै थापाको छोरी छत्रबहादुर थापा, यहाँ केराबारी हो उहाँको मेरो ससुराली घर चाहिँ पहाड डाँडा बजार हो, धनकुटा डाँडा बजार हो।
हजुर। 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 धनकुटै।
र बुवालाई चाहिँ अब धेरै मन परेर, बुहारी मन परेको हुनाले अब त्यतिखेर केटी भनौँ न, अब मन परेको हुनाले अब यो चाहिँ केटी नउम्कियोस्, बिहा अब जेठोले माने जेठालाई, नभए माइलालाई भए पनि बिहा गर्छु भनेर अब त्यसरी मलाई बिहा गराउनु भयो।
हजुर। हजुर। हजुर, केटी भने त हजुर। हजुर।
के भने उहाँलाई बुहारी मन परेको हुनाले र त्यसरी बिहा गराउनु भयो त्यतिखेर।
हजुर। हजुर। त्यो बेला चाहिँ बुवा आमाको खटन चल्थ्यो नि त।
हजुर, खटन चल्थ्यो र
अच्छा, तपाईँ 14 वर्ष हुनुहुन्थ्यो, भाउजू कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
14 वर्ष, 14 वर्ष।
14 वर्षको हुनुहुन्थ्यो। अब 28 सालदेखि भनेपछि त लामो यात्रा भयो। 38, 48, 58, 68, 78 गर्दाखेरि 52, 51, 52 वर्ष भयो।
हजुर।
अनि यो वार्षिक उत्सव पनि कहिलेकाहीँ मनाउनु भएको छ?
त्यो मनाइएको छैन, वार्षिक उत्सव मनाएको छैन।
छैन। हजुर।
अब मेरो के छ भने अब मिसेस अब पढालेखा चाहिँ छैन है, तर मान्छे अब साह्रै सोझी छ होइन।
हजुर। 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 हजुर।
अब मलाई यहाँसम्म पुर्याउने उसमा उसको ठुलो हात छ होइन।
हजुर।
ऊ रिसाउन जान्दिनँ, रिसाउँदिनँ है।
हजुर। हजुर।
अब अहिले पनि अब 5वटी बुहारी छन् है।
हजुर। हजुर।
अब ती बुहारी कराउनुभन्दा बरु आफू गर्छे होइन,
अराउनु भन्दा आफै गर्ने, आफू गर्ने।
भन्दा बरु आफू गर्ने होइन।
अनि दाइ यो बिचमा 52 वर्षको वैवाहिक जीवनयात्रा आयो यहाँ अहिले होइन।
आयो। हजुर
अब भन्छन् सामान्य परिवारमा पनि हुन्छ, राजाको परिवारमा झैझगडा पर्छ भन्छ नि।
हजुर।
अनि दाइ र भाउजूको चाहिँ यसो झैझगडा मनमुटाव
हाम्रो त्यस्तो अहिलेसम्म त्यस्तो मनमुटाव झगडा भएको छैन अहिलेसम्म है।
छैन? हजुर।
र मैले कुनै दिन मैले एक थप्पड पनि हानेको पनि छैन।
हजुर। हान्नु परेको छैन।
र त्यस्तो आमा चकारी गाली गर्छन् नि होइन कतिपयले, र त्यो पनि भएको छैन अहिलेसम्म।
हजुर। भएको छैन। अच्छा, भाउजू रिसाउनु भयो तपाईँदेखि भनेपछि कसरी बुझ्नुहुन्छ तपाईँले?
रिसाउनु त भएको होला कहिलेकाहीँ, केही न केहीसँग बेलामा खाना नखाएर हुनसक्ला, लु अरू कुरा छोडिदिउँ होइन,
होइन, कहिलेकाहीँ कहिलेकाहीँ अब हजुर हजुर, होइन त्यस्तो रिसाउँदाखेरि म बोल्दिनँ।
बोल्नुहुन्न कि? अनि चाल पाउनु चाहिँ कसरी हुन्छ तपाईँ भाउजू रिसाउनु भयो भनेर चाहिँ अनुहारबाट चाल पाउनुहुन्छ, अनि तपाईँ बोल्नुहुन्न।
म बोल्दिनँ। होइन, चाल पाउँदा अब उसको अलि अनुहारबाट अलिकति थाहा हुन्छ।
अनि सुरुमा चाहिँ त्यो नबोलेपछि कहिले बोलाउँछ त त्यहाँदेखि सुरुमा चाहिँ?
होइन, त्यो एकछिन मात्रै हो, त्यस पछाडि उसले पनि बोलाउँछ, म पनि बोलाउँछु।
ए सामान्य कुरा भयो
त्यस्तो त्यो इख लिएर यसले बोलाए मात्रै म बोल्ने होइन, उसले बोलाए मात्रै म बोल्ने, त्यस्तो हुँदैन त्यस्तो।
न, हुँदैन। त्यही कारणले नै 52 वर्षको चाहिँ वैवाहिक जीवन अहिले सरल रूपमा हाँसी खुसी चलेको छ।
हजुर हजुर, हाम्रो कुनै दिन अहिलेसम्म कुनै दिन त्यस्तो मन मोटाव हुने गरी त्यो भएको छैन।
हजुर, भएको छैन,
सामान्य अब तैँले यो गरिनस्, मैले यो गरिनँ, त्यो सामान्य कुरा हो, त्यो चलिहाल्छ है।
त्यो त चलिहाल्छ, त्यो चलिहाल्छ। हजुर
नभए त्यस्तो मन मोटाव हुने, एक दिन पनि नबोल्ने त्यस्तो कहिले पनि भएको छैन।
हजुर हजुर। दाजुको बुवा अहिले रहनु भएन, आमा रहनु भएन, सानीमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 5जना छोरा बुहारी, 8जना नाति नातिना हुनुहुन्छ, दाइ हुनुहुन्छ।
हजुर हजुर हजुर
52 वर्ष भयो बिहे गरेको, 8-10 बिघा खेती छ, आफै गर्नुहुन्छ।
हजुर
बेलबारीमा सबैभन्दा लामो घर नै बनाउनु भएको छ दाइले, होइन, ठुलो छ, ती कुरा पनि गर्दै जाउँला।
हजुर।
अब यो सबै हुँदाखेरि दाइ जीवन भनेको चाहिँ के रहेछ बुझ्नुभएको?
अब सर, मैले वास्तवमा साँच्चै भन्ने हो भने मैले बाल्यपन त अब 14 वर्ष भनेपछि अब त्यस्तै हो है।
हजुर,
मलाई युवा उमेर आएन आएन।
आएन। जवानी एउटा जुन कुखुरे बैंस भन्छ नि, जथाभावी गर्ने, त्यो आएन।
हजुर हजुर, त्यो मलाई आएन। र म पहिलेदेखि नै जस्तो स्कुल पढ्दाखेरि पनि अब साथीहरू त्यस्तै थिए है। एक खाले साथीहरू अब जिस्किने चल्ने होइन, अब त्यो छाडा बोल्ने आदि इत्यादि गर्ने त्यस्तो पनि हुन्थ्यो। अब केटा युवाहरूमा अब त्यस्तो हुन्छ है।
हजुर हजुर,
त्यस्तो मबाट कहिले पनि भएन, कहिल्यै भएन।
भएन। हजुर हजुर,
र म आज 2-4 दिन चाहिँ यसरी म हिँड्छु जान्छु, यहाँ जान्छु, वहाँ बस्छु, वहाँ खान्छु, त्यस्तो पनि भएन मलाई।
भएन।
एक किसिम भन्ने हो भने त्यो के भन्छ, त्यो एउटा युवापन जुन हो।
सरल जीवन अनि आफ्नो जिम्मेवारीप्रति चाहिँ जिम्मेवार रहने, जिम्मेवार।
हजुर, त्यो हजुर, म बेलैदेखि एकदम म सानै उमेरदेखि नै म एकदम जिम्मेवारीमा लागेँ र त्यस्तो काहीँ जाने, काहीँ त्यसरी नचाहिँदो काममा हिँड्ने डुल्ने जाने बस्ने त्यस्तो काहीँ पनि भएन मेरो।
हजुर हजुर। दाइले अब यत्रो समाजसेवा पनि गर्नुभयो, सबै कुरो गर्नुभयो, धन सम्पत्ति पनि छ, परिवार सुख छ, मेलमिलाप छ। अब खास सुख चाहिँ के रहेछ दाइ?
सुख भनेको त अहिले म त कृषि पेसा गर्ने मान्छे हुँ है।
हजुर
मलाई अहिले पनि के लाग्छ भने मेरो खेतबारीमा जाँदाखेरि धानको बोट राम्रो होस्, राम्रा बाला लागुन्, त्यो देखेपछि सन्तुष्ट हुन्छ।
हजुर, राम्रो छ। हजुर हजुर
मकैबारीमा जाँदा मकै हरियो न हरियो होस् है, मुठीभरिका फेद हुन् होइन, यति एक हातका घोगा हुन् होइन।
हजुर, हो, फेरि भोगा हुन्, हो,
कमसेकम मेरो खेतमा आइपुग्दाखेरि त्यो हिँड्ने मान्छेले पनि एकचोटि उभिएर मेरो मकैबारी या धानबारी बाटोबाट भए पनि यसो हेरोस् है, मलाई त्यस्तो लाग्छ।
हेर्नुहोस्,
त्यो मलाई साह्रै आनन्द, साह्रै सुख लाग्छ।
हजुर,
र गोठमा आउँदाखेरि है, गाई अब बलिया गाई भैँसी बलिया बलिया हुन्, दुध धेर दिउन्, ठुला फाँचा हुन्।
हो,
हुन त म दुध खान्न है, खान्न भन्नाले खाँदै नखाने त होइन, मलाई त्यत्रो याद लाग्दैन।
ए लिनुहुन्न, होइन,
तर पनि मलाई चाहिँ के भने दुहुँदाखेरि डोलभरि दुध आउने गाई होस् भैँसी होस्, त्यो देखेपछि मलाई मन पऱ्यो र त्यो बेच्ने छ भने म किनि नै हाल्छु। मेरो त्यो स्वभाव छ।
अरू कतै गाई अथवा भैँसीहरू चाहिँ बढी दुध दिने छ, दुधालु छ भने बेच्नु चाहन्छ भने तपाईँ किन्नुहुन्छ।
हजुर, दिने छन्, ऊ बेच्ने छ, हजुर म किन्छु, म त्यस्तो है।
हजुर, हो।
र
अच्छा दाइ, अब एउटा कुरा दाइको सुझाव पाऊँ। दाइ पनि जनप्रतिनिधि हुनुभयो, समाजमा अहिले पनि लागिराख्नु भएको छ। खास अहिलेको अरू छोडिदिउँ माथिको, अहिले यो स्थानीय हुन्छ नि, स्थानीय जनप्रतिनिधिहरूले कसरी काम गरून् भन्ने लाग्छ दाइ छोटोमा चाहिँ?
हजुर हजुर, जनप्रतिनिधिहरूले जस्तो कृषिमा, कृषिको हकमा चाहिँ जनप्रतिनिधिहरू गाउँ गाउँ जानुपर्छ, आफ्नो वार्ड वार्डमा है।
हजुर हजुर
जहाँ जग्गा बाँझो छ, यो किन बाँझो रह्यो, के भयो, किन बाँझो राखिस् भनेर त्यहाँ सोध्नुपर्छ।
हजुर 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 सोध्नु, हजुर
त्यहाँ जेटिओलाई पठाउनुपर्छ, जेटिओले प्राविधिकहरूले त्यहाँ उसलाई प्राविधिक सल्लाह दिनुपर्छ, उसलाई हौसला दिनुपर्छ।
हजुर हजुर हजुर
लु यो बाली लगा, यो बाली बिग्रियो भने लु यो भयो, तँलाई यति अनुदान दिने, ल तेरो बाली बिग्रियो भने तँलाई घाटा लाभ परेछ भने त्यसरी गर्नुपर्छ र कृषिमा कृषकलाई अगाडि बढाउनुपर्छ, प्रोत्साहित गर्नुपर्छ।
अगाडि बढाउनु, प्रोत्साहित गर्नु पर्यो।
अनुदान दिने हो भने साँच्चै कृषकलाई अनुदान दिनु पर्यो।
जसले आफै खेती गर्छ, मेहनत गर्छ।
जसले खेती गर्छ 10 मन भए पनि उसले लगेर बेच्नु पर्यो र न अर्कोले खान पाउँछ।
हो
उसको लागि मात्रै गर्नु त ऊ त तपाईँले अनुदान नदिए पनि गर्छ, दिए पनि गर्छ, किनभने खानु त पर्छ नि त उसले पनि।
गर्छ। हो हो
उसलाई आफूलाई खानको लागि त उसले तपाईँले अनुदान दिए पनि गर्छ, नदिए पनि गर्छ, किनभने उसले आफ्नो लागि गर्छ है।
हो
तर अर्काको लागि गर्ने भनेको त के भने उत्पादन गरेर बेच्नु पर्यो, उसले
हो, बढी उत्पादन बढाउनु पर्यो, चाहिने भन्दा बढी उत्पादन गर्नु पर्यो।
बढाउनु पर्यो। उत्पादन बढाएर 2 मन, 4 मन, 5 मन, 10 मन, 100 जना किसानले 5-5 मन बेचे भने कति भयो?
500 भयो, 500 मन।
500 मन धान भयो। त्यो 500 मन धान त यहाँ चामल अरूले खायो नि, खान पायो नि, खान पायो नि त।
कम्तीमा 50 परिवारले खानु पायो, पायो पायो।
हो, त्यो हुनु पर्यो। र जस्तो अब नगरपालिकाले जस्तो केही औजारहरू अनुदानहरू दिन्छ, त्यो कृषकलाई छानेर दिनु पर्यो।
हो, ठिक हो। हजुर, छानेर
यहाँ त के छ भने त्यो त हुने खाने छ, त्यसको छँदैछ, त्यसलाई किन चाहियो?
छँदै
त्यो हुनेले त गर्छ त किसान, नहुनेले के गर्छ किसान?
गर्दैन गर्दैन,
त्यो यहाँ के अरे बाटामा भिख मागेर हिँड्नेलाई चाहिँ दिएर हुन्छ?
हुँदैन।
गर्नेलाई दिनु पर्यो नि।
हजुर,
अनि न कमसेकम त्यो किसान चाहिँ उत्साहित हुन्छ, ल मैले यो गरेँ भने म यो पाउँछु, मलाई त्यहाँ नगरपालिकामा जाँदाखेरि मलाई मेरो इज्जत हुन्छ, त्यहाँ मलाई इज्जत गर्छन्, फलानु आयो फलानु किसान यो ऊ भयो भनेर इज्जत गर्छन् भनेर मेरो मन बढ्ने हो र म लागि पर्ने हो है।
उत्साहित हुन्छ। हजुर, हजुर।
जस्तो कृषि औजारहरू दिँदाखेरि किसानलाई आफै किन्न दिनुपर्छ,
मतलब तोकिएको पसल दोकानमा होइन, उसले
होइन कि उसले जहाँ किनोस्, जहाँबाट किन्छ त्यहाँ किन्न दिनु पर्यो।
क्या
किनभने के अरे जहाँ उहाँहरूले तोक्नुहुन्छ त्यहाँ त 10,000, 20,000, 25,000सम्म बढ्ता मूल्य लिएको छ। मै के अरे एउटा नमुना तपाईँहरूलाई भन्छु, मैले नगरपालिकामा एउटा रिफर मेसिनको लागि निवेदन दिएको थिएँ र मलाई त्यो रिफर पर्यो।
हजुर, भन्नुहोस्। हजुर हजुर हजुर
परेपछि त्यो के अरे उहाँ मैले चाहिँ के भने मलाई पैसा दिनुहोस् म किन्छु, म किनेर ल्याउँछु अनि पैसा दिनुहोस् भनेर भने।
हजुर हजुर
भन्दाखेरि उहाँहरूले त्यसरी हुँदैन भन्नुभयो, हामीहरूले भनेको ठाउँमा लिनुपर्छ भन्नुभयो है।
हजुर हजुर
त्यो लिनुपर्छ भनेपछि मैले के भने मैले फेरि के उहाँ भने त्यो जुन जहाँबाट लिने भनेको थियो उहाँहरूले, मैले त्यो दोकानवालालाई मैले फोन गरेँ, उसको नम्बर मैले पत्ता लगाएर उसलाई फोन गरेँ।
हजुर
फोन गरेपछि उसले जुन मूल्य भनौँ भनेपछि 1,80,000 भनौँ, 1,80,000 भनेपछि मैले अहिले गोजीमा पैसा हालेर गयो भने भाइ 1,60,000मा पाइन्छ,
हजुर, पाइन्छ।
भाइ 1,80,000 भन्नुहुन्छ, 20,000 बढी।
20,000 बढी भनियो।
म नगरपालिकासँग म पैसा लिन्छु या नगरपालिकाबाट तपाईँले पैसा लिएर मलाई दिनु, म तपाईँलाई अहिले चुक्ता 1,60,000 दिन्छु, दिनुहुन्छ भन्दाखेरि उसले कहाँ त्यसरी हुँदैन भन्यो। किनभने उसले त नगरपालिकाले चाहिँ लिन्छ नै भन्ने उसलाई ग्यारेन्टी थियो र म अन्त गएर किनेको भए म 1,60,000मा त्यो मेसिन लिएर आउँथेँ।
ओ ओ
तर पनि मैले उसलाई के भने म त्यसो भए म मेसिन लिन्न, 1.70 भन्दा म हाल्दिनँ भाइ, 1.70मा दिने हो भने नगरपालिकाबाट तिमी जति लिन्छौ ल्याऊ, मलाई मतलब भएन, तर म चाहिँ 1.70 भन्दा हाल्दिनँ, 1.70को आधी पैसा दिन्छु भनेर भनेपछि उसले हुन्छ भनेर मैले 85,000 तिरेँ, जम्मा गरेँ।
हजुर हजुर,
अब नगरपालिकाबाट उसले 1.80को पैसा लिएर गयो भनेपछि कति फरक हुन्छ।
लियो।
त्यो 5,000 मलाई बच्यो त म एउटा किसानको जोगियो नि त।
फरक छ। हो,
अनि किसानलाई अनुदान दिने अनि पैसा चाहिँ अर्कालाई खुवाइदिने, महँगोमा पार्ने, त्यो त केही अर्थ भएन।
महँगोमा पार्नु हुँदैन। रहेन।
त्यस्तै एउटा यो स्प्रे ट्याङ्कीमा पनि त्यस्तो भएको छ, 800 रुपियाँको फरक भएको छ।
हजुर, स्प्रे। हजुर हजुर
मैले त्यो ट्याङ्कीको बिल मैले 5200मा लिएँ, उहाँहरूलाई 3000 जम्मा गर्नुपर्ने है, 6000 उहाँहरूको दाम उहाँहरूले भनेको ठाउँमा लिँदा मैले बाहिर लिएँ।
हजुर हजुर, 6,000 रहेछ दाम। हजुर हजुर
त्यो उहाँहरूले दिने ट्याङ्कीभन्दा राम्रो ट्याङ्की लिएँ मैले 5200मा है।
हजुर
र मैले फेरि 6000कै बिल बनाएर लिएर गएँ, किनभने उहाँहरूको चाहिँ दाम 6000 भनेपछि मैले 6000को बिल लिएर जाँदा पनि दिनुपर्छ नि त, तर उहाँहरूले दिनु भएन मलाई।
हजुर, 6,000।
मलाई 5200कै बिल लिएर आइज भन्नुभयो, तर त्यो बिल उहाँहरूले चेन्ज गर्नुभयो, अर्को हाल्नुभयो, 6000को बिल हालेर पैसा लिनुभयो। हो, त्यसो हुनाले किसानलाई आफै किन्न दिनुपर्छ सामान। किन निरीक्षण गर्नुहोस् न, त्यो किसान कहाँ जानुहोस्, एकछिन देखाउन मात्रै ल्याएको भन्ने तपाईँलाई लाग्छ भने एक वर्ष पछाडि जानुहोस्, त्यसकोमा एक वर्ष पछाडि गएर त्यो निरीक्षण गर्नुहोस्।
हजुर।
निरीक्षण गर्दा त्यो औजार तपाईँहरूले भेट्नु भएन भने त्यसलाई तुरुन्त पक्राएर के गरेर हुन्छ कारवाही गर्नुहोस्।
कारबाही गर्नु पर्यो।
आखिर नगरपालिकामा त उसले एक दिन नगई त हुँदैन नि, मर्दा पनि जानुपर्छ त्यहाँ, बाँच्दा पनि जानुपर्छ, जन्मिँदा पनि जानुपर्छ, त्यो सबै रोक्नुहोस् न।
जानुहोस्। हो हो हो, त आफ्नै सरकार हो, हामीलाई परिरहन्छ नि काम त। हो, ठिक हो, ठिक हो।
परिरहन्छ नि त होइन, हो त्यो गर्नुहोस् न।
अच्छा दाइ, अब अन्तिम घरको एउटा प्रश्न गरौँ परिवारको।
हजुर
दाइको 5जना छोराहरू, अब 5जनालाई अलिकति गाली नै गर्नु नपरेको कोही छोरालाई होला, कोहीलाई अलिक बढी गाली गर्नु परेको, यस्तो अनुभव छ दाइ?
हजुर, है त्यस्तो छैन, त्यस्तो छैन, सबै बराबरी हो होइन।
बराबरी नै होस्, सबै आज्ञाकारी दाइको।
आज्ञाकारी सबैलाई आफ्नो आफ्नो लाइन यो गर, तँ यो गर, तँ यो गर भनेपछि त्यसरी नै गरेका छन् होइन।
हजुर हजुर
अब अहिले दुई भाइ चाहिँ अलग्गै गएका छन्, हाम्रो सबै एकै ठाउँ छ होइन।
हजुर, एकै ठाउँ सम्पत्ति चाहिँ एकै ठाउँ छ, सगलमा छ।
उही भान्सा मात्रै छुट्टिएको, एकै ठाउँ छ, भान्सा मात्रै छुट्टिएको छ,
हजुर, हो, ठिक हो।
भान्सा चाहिँ छुट्टिएको छ, तर एकै ठाउँ।
हजुर। अच्छा दाजु, अब एउटा अन्तिम प्रश्न यो, अनि बाहिरी कुरा गरौँ। दाइ, अब दाइ अरू के गर्नु चाहनुहुन्छ जीवनमा अब पछाडि? आजसम्म त यति गर्दै आउनुभयो, अब के चाहने रहर छ दाइको एउटा इच्छा?
अब होइन सर, मैले चाहने त्यस्तो खासै केही पनि छैन है।
हजुर
म अब सकुन्जेल यही कृषि पेसामै यही गर्ने हो।
हजुर हजुर
अब म एक्लैले त अहिले त अब सक्दिनँ पनि थिएँ होला होइन।
हजुर
अब अहिले छोराहरूले पनि साथ दिएको छ।
हजुर
अब मैले नसक्दा नगर्दा ल ए त्यहाँ जा जा, यो गर ऊ गर, त्यहाँ ऊ गर भनेर भन्दाखेरि उनीहरूले त्यहाँ गइदिन्छन्, अराई कराई गरिदिन्छन्।
हजुर
त्यसले गर्दाखेरि चलेको छ। अब मेरो खेत लगभग लगभग 12 महिना काहीँ पनि खाली रहँदैन। मेरो दुईवटा लगभग लगभग एक ठाउँ 8-10 कट्ठा छ, अर्को ठाउँ 8-10 कट्ठा। त्यो खेत चाहिँ मेरो दुई बाली मात्रै हुन्छ, नभए अरू टोटली खेती मेरो 3 बाली हो।
हजुर, 3 बाली हुन्छ।
कुनै पनि खेत मेरो कहिले पनि खाली रहँदैन,
त्यसो भने बाह्रैकाल भयो।
बाह्रैकाल मेरो चाहिँ।
ल हुन्छ दाजु, आज राम्रो कुराकानी दाइले खुलेर भनिदिनु भयो, यसको लागि धन्यवाद छ, नमस्कार।
नमस्कार।
खोसेला सहितको 200 मन भयो।
हजुर,
यो यहाँ देखिएको खोसेला चाहिँ निकालेको मकै कति छ दाइ?
यो अहिले खोसेला निकालेको,
हजुर, खोसेला निकालेको हजुर
यो मात्रै मकै यहाँ लगभग 150 मन मकै छ।
150 मन यहाँ छ।
हजुर,
यो छोडाउँदाखेरि 150 मन हुन्छ।
150 मन मकै निस्किन्छ।
हुन्छ। जस्तो अब तपाईँले उता पङ्खा घोप्टाउनु भएको छ नि, यो किन त्यसो गर्नुभएको?
यो चाहिँ अब घाम नलागेर बाहिर सुकाउन पाइएन है, बाहिर सुकाउन नपाएपछि अब बिग्रिन्छ भनेर अहिले यो पङ्खाले सुकाउने काम गरिरहेको छ।
हजुर हजुर हजुर। ए, यो पङ्खा भनेको सुकाउन लिएर आउनुभयो। यो सबै यो पङ्खा भनेको सुकाउनु काम।
सुकाउन, हजुर, सबै सुकाउनको लागि।
ए हुन्छ। पर्यो
यहाँ 125 मन मकै छ, 125 मन।
125 मन छ यो। ए भनेपछि यो चाहिँ छोडाइसकेको, अब खोस्टाइयो
यो अहिले खोस्ट्याइयो, अब यो छोडाउन बाँकी छ। अब छोडाउन चाहिँ नभ्याएर अब अहिले चाहिँ रोपाइँको धनाधन छ, 125 मन छ।
नभ्याएर अहिले गरेको छ। 125 मन छ। हजुर हजुर
अब यो चाहिँ अब चिसो मकै छ, यसलाई सुकाउन पाइएन, एक घाम चाहिँ सुकाइयो, तैपनि बिग्रिन्छ कि भनेर यसरी फेन लाएर यसलाई राखिएको छ।
हजुर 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 राखिएको छ। हुन्छ हुन्छ। उता ए यो ड्रमभरिमा
यो हजुर, यो जम्मा 50वटा ड्रममा छ मकै, छोडाको मकै लगभग 4.5 मन जान्छ एक ड्रममा।
कति छ त्यो लगभग छोडाएको मकै कति छ? साढे एक ड्रममा भनेपछि 200 मनभन्दा बढी भयो।
5 चौका 20, 200 मनभन्दा बढी छ, 125, 225 मन।
225 मन छ।
यसलाई यही क्रस हो, जमुनाबारीको क्रस हो, क्रस।
क्रसलाई ए जमुनापारीको क्रस हो। अच्छा, यो शुद्ध बोयर हो।
खसी कता हो?
यिनीहरू स्थानीय नै भए, रैथाने।
राजनीतिक कर्मी तथा समाजसेवी उपेन्द्र सुवेदीसँग छौँ। र उपेन्द्रजी, हाम्रो तपाईँको बुवा कस्तो खालको बुवा, कस्तो खालको नागरिक जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद रेडियो हजुरलाई।
कसरी?
अब बुवाको नाम चाहिँ अमरबहादुर सुवेदी।
हजुर।
अब अहिलेसम्म समाजमा दाग नलागिकन बस्नुभएको व्यक्ति।
हजुर
अब पहिले 46 सालभन्दा अगाडि एकचोटि वडा अध्यक्ष पनि निर्वाचित भएर राम्रै काम गर्नुभएको।
हजुर
त्यो पछाडि बौद्धला, त्यहाँ पछाडि पनि राजनीतिक रूपमा
हजुर
राजनीति गरि नै राख्नु भएको। अहिले पनि सामाजिक कार्यहरूमा व्यस्त नै हुनुहुन्छ। सामाजिक कार्य राजनीतिक कार्यमा व्यस्त हुँदाहुँदै पनि ठुलो एउटा कृषि फर्मै जस्तो 15-20 बिघा जग्गामा कृषि सम्हालेर पनि बसिराख्नु भएको छ।
हजुर
सम्पूर्ण उत्पादनहरू उहाँले नै गर्नुहुन्छ। हामी त सहयोगी एउटा पात्र, उहाँले अराइदिएको कामहरू गर्ने।
हजुर
अब श्रमिक अपुग हुँदा हामी पनि आएर गरिदिने।
गर्दैन।
त्यसरी हामीले बुवालाई सघाइरहेको छौँ। समाजमा अहिलेसम्म कुनै पनि बाधा अवरोध गरेर कुनै पनि काम गर्नु भएको छैन। त्यो हामीले भन्दा पनि समाजले बुझ्ने कुरा हो, बेलबारी नगरपालिकाले बुझ्ने कुरा हो, होइन?
अर्थात्
अब मैले बुवाकै बखान आफूले गर्नुभन्दा पनि समाजले एक तरिकाले बुझेकै छ।
हजुर हजुर
अब विभिन्न सङ्घ संस्थामा बसेर पनि कुनै भ्रष्टाचार नगरिकन अहिलेसम्म क्लियर भएर बस्नुभएको व्यक्ति
हजुर
त्यही छ।
त्यही असल बुवा हुनुहुन्छ, सक्रिय बुवा हुनुहुन्छ।
परिवार असल बुवा हुनुहुन्छ। अब हामी यत्रो 5 भाइ छोरा, 5 भाइ बुहारी, कति 8जना नाति नातिना भयो पनि हामी एकै ठाउँमा अहिलेसम्म यो बेलबारीमा एउटै घरमा मिलेर बसिरहेको छौँ, होइन?
हजुर नाति नातिना मिलेर बस्नु, त्यो भनेको उहाँकै नेतृत्व राम्रो, असल नेतृत्व।
बुवाको असल नेतृत्व भएर मैले बिहा गरेर आएको 15-16 वर्ष भयो।
हजुर
16 वर्षसम्म यही घरमा बस्यो। मेरो नानी यहीँ हुर्के। अब मेरै नानीको बिहादान गर्ने बेला भइसक्यो भनेपछि अब त्यहाँभन्दा अरू परिचय त खासै दिइराख्नुपर्छ जस्तो लाग्दैन।
बस्यो। हजुर हस् हस् नराम्रो।
असल नेतृत्व छ, असल तरिकाले घर चलाउनु भएको छ, सबैलाई व्यवस्थापन गर्नु भएको छ। अब बुवाले बोलेको विरुद्ध यहाँ लगभग घरमा कसैले पनि राम्रो गर्दाखेरि
बुवाले चाहिने कुरा बोल्नुहुन्छ, त्यो चाहिने कुरा बोलेपछि कसैले काट्दैन, सबले मानेछ।
कसैले काट्दैन।
धन्यवाद छ।
झन्झट छ, टेन्सन थोर थोरै कुर्छ होइन।
यो मकै पिस्ने,
यो मकै बेच्ने लगभग लगभग म सालमा 200 मन मकै आफ्नो घरको लागि पिस्छु आफ्नै।
हजुर, पिसेर आफै राखेर खानुहुन्छ।
यो अहिले सबै यो मकैको पिठो।
यो मकै पिठो, यो चाहिँ धान, धान कुट्ने।
हजुर यो धान
हजुर, ए हजुर हुन्छ।
चाहिँ ड्यामेज भएको न्युटला,
ए न्युट्रल ड्यामेज भएको, हजुर, माछाले खान्छ।
ड्यामेज भएको न्युटला माछाले खान्छ, त्यसको लागि लिएर आएको।
हजुर। यसको प्रति केजी कति पर्छ दाइ?
यो प्रति केजी जो ड्यामेज भएको चाहिँ 30 रुपियाँ केजी दिन्छ, 30 रुपियाँ केजी हुन्छ।
30 रुपियाँ केजी पर्छ। ए हजुर हुन्छ।
योभन्दा सस्तो पनि पाइँदो रहेछ, 20-25मा पनि पाइँदो रहेछ, तर मैले अर्काबाट लिएको हुनाले।
हजुर भाउजू नमस्कार, हजुरको नाम के हो?
नमस्कार। गङ्गादेवी सुवेदी।
गङ्गादेवी सुवेदी।
हजुर।
माइती के थरी?
थापा, गोदार थापा, डाँडा बजार, डाँडा बजार।
थापा। कहाँ? गोदार थापा। कहाँ जन्मिनु भएको हजुर? डाँडा बजार धनकुटा।
हजुर।
कति सालमा जन्मिनु भएको हजुर?
13 सालमा।
अनि दाईसँग बिहे हुँदा कति वर्षको हुनुहुन्थ्यो
68। खोइ 28 सालमा बिहे गरेको, कति वर्षको थिएँ?
त्यतिखेर होइन? हजुर 28 सालमा भनेपछि अघि हामीले गन्यौँ
28 साल फागुन, 28 साल फागुनमा बिहे गरेको।
52 वर्ष भएछ तपाईँहरू सँगै बिहे गरेको नि।
हजुर हजुर।
अनि 52 वर्षमा दाइले सुख त थुप्रै दिनुभयो, तपाईँले पनि सहयोग गर्नुभयो, दुःख चाहिँ दिनुभएको छ कि छैन?
त्यो त अब त्यस्तै हो नि, आफ्नै ठाउँमा छ।
हजुर
नराम्रो चाहिँ भएको छैन, हाम्रो झगडा सगडा केही भएको छैन।
भएको छैन, भएको छैन।
अलिअलि त हुन्छ नि कहिलेकाहीँ,
कहिलेकाहीँ त के भन्छ, आगो पनि अगुल्टो पनि झोस्नु पऱ्यो, ठोकिनु पऱ्यो, अनि बल्छ राम्रो होइन।
पऱ्यो सोच्नु पऱ्यो अनि बल्छ।
त्यसलाई चाहिँ सक्रियता ताजगी ल्याउने भन्छ नि, त्यो चाहिन्छ, घरिघरि त चाहिन्छ।
हजुर चाहिन्छ।
अनि हजुरलाई चाहिँ अब जीवन कस्तो लाग्यो त अहिलेसम्म?
अहिलेसम्म त ठिकै छ। पाँचवटा छोरा छन्, सन्चो सुबिस्तै छन्, गरी खाएकै छन्, भनेको मानेकै छन्, फटाहा भएर हिँडेका छैनन्, त्यस्तै हो।
हजुर हजुर हजुर
अहिलेको समयमा मान्छेका छोरा हेर्नु कस्ता छन्, त्यही सन्तोक छ, सन्तोक छ।
सन्तोक छ। हजुरले अहिले जीवनमा सुख प्राप्त भयो जस्तो लाग्छ?
ठिकै हो,
हजुर ठिकै हो होइन?
ठिकै हो, ठिकै हो,
ठिकै छ। अनि अब हजुरलाई चाहिँ के गर्ने विचार छ? अब अहिलेसम्म त सब ठिक छ होइन?
ठिक छ।
अब दाईसँग पनि राम्रो सम्बन्ध छ, छोरा बुहारीसँग पनि छ, नाति नातिना भएको छन् होइन, सबै ठिक छ।
हजुर।
अब चाहिँ अलिक उमेर पनि अलिक पाको भयो।
भयो।
अब यसो एउटा काम चाहिँ गर्नु पाए हुन्थ्यो होला भन्ने चाहिँ के छ भाउजूको मनमा चाहिँ त्यस्तो कुनै छ?
मेरो यी छोरा छन् नि जतिवटा पाँचवटा, यिनीहरूलाई भएको यो जति छ बाँडीचुँडी गरिदिनु, उनीहरूको नाममा दिनु, गरी खान्छन्।
हजुर हजुर हजुर। सम्पत्ति दिनु,
अब जुङ्गा फुलिसके छोराका पनि। अनि अब रडाको नराखिदिनु, पछि उनीहरूलाई नराम्रो नहोस्, दाजुभाइ झगडा नपरोस्।
नराख्ने, नपरोस्,
मर्ने दिन भनेको कसलाई थाहा छ? अब पछिको भनेको छोराछोरी अब के कसो हुन्छन्, आफू अघि पछि के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन।
हजुर,
बाउभन्दा पछि हुँदा हेला पो गर्ने हुन् कि,
त्यस्तो जस्तो लाग्छ।
त्यस्तो जस्तो पनि लाग्छ घरिघरि। ए गर्दैनन् होला, सबैका त हुन्छन् नि बाउआमा एक्लै एक्लै कतिका भन्छु, त्यही हुन्छ कहिलेकाहीँ।
हजुर, ठिक गर्नु, दह्रो मन पार्नु भएछ तपाईँले। वास्तवमा त त्यस्तो हुँदैन, तपाईँहरूकोमा त्यस्तो हुँदैन, बुझेको कुरा हो। तर हामीले चित्त बुझाउनु, जिन्दगी यस्तै हो।
यस्तै हो।
राम्रो छ।
अब बेलुका ऊ त्यो उसको आमा बेलुका सुतेको सुतेकै ठाउँमा गर्नु
गयो। मृत्यु त कसैलाई थाहा हुँदैन, तर हजुरहरूले कामना पनि ठिक छ, तर छोराहरू पनि यो समाजको जिम्मेवार होइन, सबले बुझेको मानेको, दाइलाई जति मान्दछन् मान्छेले त्यही स्तरमा छोराहरू पुगिसक्नु भएको छ।
थाहा हुँदैन। हजुर हजुर मानेको। हजुर
त्यसो गर्दा त्यस्तो झगडा सगडा हुँदैन, ठिक छ।
पुगेका।
अब हजुरलाई एउटा मात्रै कुरा सोधेँ होइन, जीवनमा अब दाइसँग भेट भयो, विवाह भयो होइन, सबै कुरो भयो।
हजुर हजुर।
अब दाइ र भाउजूकै सँगै चाहिँ अब यसो काम भन्छ नि हाम्रो गाउँ समाजमा तीर्थ व्रतदेखि लिएर यस्ता उस्ता गर्ने केही इच्छा छ कि छैन हजुरको?
खोइ अब खुट्टा दुखेर हिँड्नै हुँदैन, अब कहाँ जानु र।
हजुर, कहाँ जानु र?
अनि यसो नजिकै हुँदी कहिलेकाहीँ जान्छु।
हजुर,
दाजु त त्यति मान्नुहुन्न, एकपल्ट जानुभयो वृन्दावनतिर, उता काशीतिर कता कता
वृन्दावन, हजुर
जानुभयो गयौँ भन्न।
गयौँ एकपल्ट, धेरैजना गयौँ। दाजु पनि जानुभयो, म पनि गएँ।
हजुर,
नभए त साथीहरूसँग म त जान्छु, दाजु चाहिँ जानुहुन्न, म त जान्छु।
हजुर जानुहुन्छ। अनि हजुरलाई अब दाजु चाहिँ कस्तो खालको श्रीमान जस्तो लाग्यो? विभिन्न खालको श्रीमान हुन्छ नि समाजमा होइन, हजुरलाई कस्तो लाग्यो दाजु चाहिँ कस्तो?
हजुर ठिकै लाग्यो, ठिकै लाग्यो।
ठिकै लाग्यो।